बाटोमा यसरी कसलाई मागेर बस्न मन लाग्छ र आफ्नो जिन्दगी सबल र सुध्रिएको सबैलाई हेर्न मन लाग्छ। जिन्दगी राम्रो तरिकाले कटाउँ, खुसी तरिकाले कटाउँ भन्ने सोच र चाहना सबै मान्छेको हुन्छ। दुःख, सुख, सङ्घर्ष, यथार्थ जिन्दगीलाई लिएर मानिसले थोरै थोरै खुसीहरू बटुल्ने गर्छन्। तर यी जोडीलाई देख्दाखेरि लाग्छ सङ्घर्षको दोस्रो नाम नै यो जोडी हो। जिन्दगीसँग लड्दै र पढ्दै आँखा नदेखिकन बाटोमा आफूले समाएको लट्ठीलाई टेक्दै टेक्दै यसरी बाटोमा मागेर बसिरहेको देख्दाखेरि कसको मन भक्कानो फुटेर आउँदैन र? बानेश्वरको एक बाटोमा बसेका यी जोडीहरूसँग आफूसँग भएको काखैको बच्चालाई लिएर यसरी बाटोमा माग्न बसेका छन्। त्यो देख्दाखेरि साह्रै नै दुःख लाग्छ, चिन्ता लाग्छ, भविष्य के होला त्यो सानो बालकको भनेर सोच्दा पनि डरै लागेर आउँछ। आँखा नदेख्ने आमा बुवाको सन्तान भएर जन्मिएका सानो बाबुको भविष्य के होला भनेर सोच्दैमा हैरान हुन्छौँ। जिन्दगी यस्तै हो, कर्म, सुख, दुःख र व्यथासँग हिँड्नुपर्छ। कहिले दुःख कहिले सुख छ। तर आँखा नदेख्ने मानिसहरूले के गरिरहेका छन्, कस्तो अवस्थामा आफ्नो जिन्दगी काटिरहेका छन् भनेर हामीले आज देखाउन खोजिरहेका छौँ। तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। बाटोमा मागेर बसेको एक जोडीको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। सक्ने दर्शकबिनहरूले केही न केही सहयोग गरिदिनुहोला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ
ए भगवान् सरी आउनुभयो के भाइ, तिमी हजुर भगवान् सरी आउनुभयो। अब हजुरलाई के कसरी धन्यवाद दिउँ, यति भए पनि मलाई आजको छाक टर्यो के। अब भोलि के खाउँ भन्ने 2 दिनको लागि त टर्यो नि, मलाई 2 दिनको छाक टर्यो के, मलाई एकदम खुसी लाग्यो।
हजुर।
गएका हुन्छौँ, कसै मिडिया पनि आउँदैन। अरूलाई त कसैको बुढा छुटिएको हुन्छ नि, कसैको बुढी लगेर भागेको हुन्छ नि, त्यस्तोमा त अगाडि पुग्छ मिडिया। जस्तै हामी यसरी बाटोमा बसिरहेछौँ, त्यसैकन तपाईँहरूलाई कतिको दुःख छ के छ भनेर कसै मिडिया आउँदैन भन्ने भुटभुटाउँदै आएँ कि म गाडीमा एक्लै बुढासित कुरा गर्दै आएको।
हजुर हजुर।
फेरि अलिअलि भएको भत्ता पनि काटिदियो, के गरिकन खाने होला भन्ने यस्तै गरिकन आएको थिएँ। जे होस् आज मैले मनको सोचेको पुग्यो।
यस, म एकचोटि तपाईँहरूको घरमै आउँछु नि है।
हस् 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 भाइ,
के आवश्यक छ मैले सक्ने सहयोग म आफूले सक्ने गर्छु है।
हस् हस्।
अब
स्पिकर समाउनु अनि यो चाहिँ
कुनै कुनैलाई जुरुक्क उतारेर हिँड्यो भने सिद्धिगयो नि।
आज मैले कुरा गरेको थिएँ कि आज हामीलाई कसैले हेर्दैन, कुनै मिडियाले हेर्दैन भन्ने शङ्का राखेँ।
ए हजुर हजुर।
आज ठ्याक्कै भेटिनु भयो होला। हजुर
ल बाबुलाई आऊ,
है सर। अनि
अब यो सबै बोक्यो भन्छ कि।
अहिले एकछिन यहाँनिर कति मिनटको लागि हो?
10-5 मिनटको लागि हो है।
हस् हस् हुन्छ। यता भाइलाई हेरिदिनु।
यता साइडमा बस्नु न, त्यहाँ भर्याङमा बस्नुहोस् न, अगाडिपट्टि भर्याङ छ, भर्याङमा बस्नुहोस् न। हजुर दाइ यतापट्टि बस्नुहोस् न। दाइ नमस्ते हजुर,
हजुर नमस्ते,
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम नरबहादुर तामाङ हो।
अनि दिदी नमस्ते हजुर, हजुरको नाम भनिदिनुहोस् त, शुभ नाम।
नमस्ते, मेरो नाम शारदा भण्डारा हो।
तपाईँहरू अहिले बानेश्वरमा यसरी बाटोमा बसिराख्नु भएको छ है, कति भयो यसरी बस्नुभएको तपाईँहरू बाटोमा?
हजुर हजुर। हामी त धेरै भयो। अब पहिला रत्नपार्क बस्थ्यौँ, औरी मसिन राखेर बस्थ्यौँ, गीत गाएर बस्थ्यौँ, त्यहाँ पनि बस्न दिएन होइन।
हजुर हजुर
अब यहाँ पुलमाथि पनि हिजो बस्न दिएन होइन।
हजुर
अब चाहिँ कहाँ जाने के गर्ने, कोठा भाडा तिर्न पनि त्यस्तै छ। अब यो बालबच्चा पाइहाल्यो होइन, पाइसकेपछि अब के गर्नु कसो गर्नु होइन।
हजुर।
अब यस्तै छ जिन्दगी।
अनि बसाइ चाहिँ कहाँ हो हजुरको?
हाम्रो बसाइ चाहिँ सुन्दरी जल हो, कोठा लगेर बसेको छौँ।
सुन्दरी जल बस्नुहुन्छ।
हजुर, कोठा लगेर बसेको छौँ।
अनि गाउँ चाहिँ कहाँ पर्यो हजुरको?
सिन्धुपाल्चोकै गाउँ हो।
सिन्धुपाल्चोक। दाइको पनि सिन्धुपाल्चोकै हो दाइ?
हजुर,
होइन, मेरो चाहिँ माइती घर त चाहे पहिला थियो।
तपाईँको कैलाली। कसरी भेट भयो तपाईँहरूको?
यही काठमाडौँमा,
हामीहरूको अब यस्तै गर्दै
हजुर
यही काठमाडौँ आइपुगेरै हो।
जाँदाखेरि भेट भएको।
काठमाडौँ। कति वर्ष भयो यसरी बाटोमा बसेर तपाईँले गीत गाउन थाल्नु भएको?
अब 2-3 वर्ष भयो हामीहरूको।
2-3 वर्ष भयो।
हजुर,
अनि बिहे गरेको कति वर्ष भयो?
हामीहरूको त त्यही 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर, बाबु हो।
नानी हो कि बाबु हो? बाबु हो।
हजुर, यो डेढ वर्ष, डेढ वर्ष।
कति वर्ष भयो बाबु? महिना भयो कि वर्ष भयो? 1.5 वर्ष भइसक्यो है।
हजुर, अब यसलाई कसरी पढाउने?
कति बजी आउनुहुन्छ तपाईँहरू यहाँनिर?
हामी त बिहान नै आउँछौँ, खाना नखाएर आउँछौँ।
हजुर।
कहिले खान्छौँ कहिले खाँदैनौँ। अब साँझ जान्छौँ, त्यही पनि कहिले खाना हुन्छ, कहिले ग्यास सकिएको हुन्छ, कहिले चामल सकिएको हुन्छ।
छोडिदिनुहोस्, मैले समात्छु, छोडिदिनुहोस्। हजुर।
त्यही त हो नि भाइ दुःख भनेको। अब कसो सरकारी निकायले हेर्दैन।
हजुर।
गयो जाउँ भने लट्ठी टेकेको मान्छे अरूभन्दा त गाडीमा पनि बसाल्दैन क्या हामीलाई।
हजुर।
यस्तै लट्ठी टेक्यो भने तिमीहरू किन बस्छौ, अब यहाँ प्याक छ, सिटै छैन भनिदिन्छ क्या। अनि हामीले अब चढ्न लाग्यौँ, अब गाडीमा चढ्न लाग्यौँ, तपाईँहरू नबस्नु, अरू आउँछन् अरू बस्छन् अनि तपाईँलाई प्याक हुन्छ भनेर हटाइदिन्छ क्या।
हजुर।
हामीले त बसाल्दै बसाल्दैन। अब के गर्ने, जहाँबाट पनि पेलिएको छौँ कि अपाङ्गहरू, के गर्नु हामी अब।
हजुर। हजुर।
ल ठिक छ, त्यसरी नै हामीले यसरी खाइरहेको थियौँ। त्यहाँ रत्नपाटबाट हटायो, अब अगाडि व्यवस्था गरेर पो हटाउने हो त, व्यवस्था गर्ने त्यसपछि हटाउने हो।
हजुर।
अगाडि व्यवस्था नगरिकन न अब कसरी खाने हामीले? हामीले न उ गर्न सक्छौँ, काम गरेर खान सक्छौँ, न केही गरेर खान सक्छौँ। कि जागिर लगाइदिनु पर्यो होइन, कि व्यवस्था कोठा भाडाको लागि खानाको लागि त्यस्तो गरिदिएको भए यति सानो बच्चा ल्याएर भाइ 5 बजे उठेर यति सानो बच्चा ल्याएर हामीले रहर छ त, रहर छैन नि।
हजुर।
जहाँ पनि नगरपालिकाले उठाएको छ, जाऊ तिमीहरू भनेको छ, जाऊ तिमीहरू भनेको छ। हामी कहाँ गएर त्यो के गरेर उ गर्ने भाइ?
कति वर्ष लाग्नुभयो दिदी हजुर?
म 30 वर्ष भाइ।
30 वर्ष। दाजु हजुर कति वर्ष लाग्नुभयो?
हजुर 30।
मैले 40 भयो।
40 वर्ष। अनि तपाईँहरूको कसरी भेट भयो त अलिकति बताउनुहोस् त।
हामीहरूको अब यस्तै गायन क्षेत्रमा जाँदाखेरि अब म भक्तपुर बस्थेँ, उहाँ केपीपुर बस्नुहुन्थ्यो।
हजुर।
यता यहाँ रत्नपारमा भेट भयो,
अलिकति ठुलो स्वरले बोलिदिनुहोस् ल, यहाँ अलि हल्ला छ है।
रत्नपारमा भेट भयो हामीहरूको दुइटाको।
हजुर।
अनि यसो कुराकानी भयो, उहाँ पनि अब गाउँबाट आउनुभएको थियो भर्खर भर्खर।
हजुर।
अनि त्यसपछि बिहे गर्नुभएको थिएन। अब यसो कुराकानी गर्दै जाँदाखेरि अब भेट भयो, भेट हुँदाखेरि बिहे भयो।
हजुर।
बिहे हुँदाखेरि अब हामीलाई सपोर्ट गर्ने कहीँ पनिबाट छैन कि, घरबाट पनि त्यस्तै छ। अब बाहिरबाट त छोडिदिउँ है, अब यताउताबाट पनि छैन।
हजुर।
अब कसरी खाने भन्ने भयो कि, टेन्सन त्यो भयो, कसरी अब बच्चा पाइहाल्यौँ, नपाउनु थियो पाइहाल्यौँ होइन।
हजुर। हजुर।
अब के गर्नु, आँखा भनेको यही बच्चा हो भनेर सोचेर बिहानै 5 बजे उठेर आएको हुन्छौँ, खाइ नखाइकन उ गरे हुन्छ, त्यही पनि हटाएर जाऊ तिमीहरू भनेर लखेटेको कुरा हुन्छ।
हजुर।
त्यही सम्बन्धित निकायले पुगाइदिएको भए, हामीलाई पनि व्यवस्था गरिदिएको भए एकदम खुसी हुन्थे। अब सहयोग कतैबाट छैन भाइ, यति सानो सहयोग आयो भने यति खुसी हुन्थे।
हजुर।
अब कतैबाट यसो मिडियाहरूले पनि यसो गर्न पाए, भिडियो बनाउन पाए भन्ने हुन्थ्यो क्या। जे होस् आज पुरा भयो।
हजुर। तपाईँहरूलाई कसैले आएर बोलेन नि यसरी मैले बोले जस्तो?
अह कसैले बोलेनन् भाइ। म यति रत्नपारमा भएँ, यति यो पुलमा बसेँ कि बाबु योभन्दा सानो थियो बाबु, त्यति उ गर्दाखेरि पनि कसैले उ गरेन।
हजुर।
मैले 6 महिनादेखि हिँडाउनु लागेको बाबुलाई, 6 महिनादेखि हिँडाउन लागेको, अहिलेसम्म हिँडाएको छु।
हजुर। हजुर।
अब के गर्नु, कसैले बोल्दैन।
तपाईँको के भएको आँखामा?
मेरो आँखा जन्मेदेखि यस्तै हो। पछि चाहिँ अपरेसन गर्दाखेरि 12 वर्ष भयो, तिलगङ्गामा अपरेसन गर्यो।
हजुर। हजुर।
अपरेसन गर्दाखेरि झन् ड्यामेज भइदियो, देखिएन, अपरेसन सक्सेस भएन, देखिएन आँखा, अनि दृष्टि पनि भयो।
हजुर। हजुर। कति वर्षदेखि नदेख्नु भयो? टोटलै नदेख्नु भयो? अलिअलि देख्नुहुन्छ कि हुन्न?
अहिले पहिला देख्थेँ भाइ, मैले घाँस दाउरा गर्थेँ, सबै गर्थेँ, सबै गरेर खाएको मान्छे।
हजुर।
अब यो तिलगङ्गामा यो अपरेसन गर्नु पऱ्यो भनेर अपरेसन
हजुर।
गरेर बसेँ त अपरेसनै बिग्रियो क्या।
हजुर।
12-13 वर्ष भयो अपरेसन गरेको 13 वर्ष भयो। अनि अहिले चाहिँ टोटलै देख्दिनँ, हल्का हल्का छाया देख्छु, नदेख्ने होइन, अब हल्का छाया देख्छु।
मलाई मेरो छाया त देख्नुहुन्छ है?
अनि
कलरहरू छुट्याउन सक्नुहुन्छ कि हुन्न?
सर
कलरहरू छुट्याउन सक्दैन। यता छोडिदिनु न, म समात्छु ल, छोडिदिनुहोस्। बाबु चकचक चकचक गर्दो रहेछ।
त्यही भएर अब
छोरा है कि छोरी अरे?
छोरा, त्यही भएर यस्तो तनाव हुन्छ, के गर्नु भाइ।
छोरा है, कति राम्रो छोरा।
अब त्यसरी बोलिदिने, त्यसरी सहयोग आउने कतैबाट भेटिएन। यति कोसिस गरेँ, मेरो पनि मैले सोचेँ कि एकचोटि त मेरो पनि कोही आफन्त भइदिएको भए, मेरो पनि आफ्नो मिडियामा कोही बोल्ने मान्छे भइदिएको भए म कति खुसी हुन्थ्यो होला, कोहीले सहयोग गरिदिएको भए। यति सानो किन नहोस् के, सानो चामल यति किन नहोस्, अब दाल यति किन नहोस्, त्यति भए पनि म कति खुसी हुन्छु के।
हजुर।
किनकि हामी त पीडित छौँ नि त, हामी त अब संसारबाट विहीन भएको मान्छे हो नि त, हामी संसार नदेख्ने मान्छे हो नि त।
हजुर। हजुर।
संसार विहीन भएको मान्छेलाई अब नगरपालिकाले यहाँ जा उहाँ जा भनेर उठाइराखेको हुन्छ।
हजुर।
कराए पनि हो भाइ, धेरै करायौँ, किन यति सानो बच्चा लिएर हामीले रहर छ र भन्यो भने तिमीहरू आँखा देख्छौ क्या?
हजुर।
अस्ति हिजो एउटा ट्राफिकले भन्यो, उसले नगरपालिकाको त्यो एउटा पुलिसले, अनि तिमीले आँखा देख्छौ क्या? यिनले आँखा देख्छन् भन्यो भने मैले भने आँखा देख्ने भए ल मेरो आँखा तिमीले हाल, तिम्रो आँखा मलाई देऊ भने कि यसरी भन्दाखेरि चुप लाग्यो।
दाइको चाहिँ के भएको दाइ हजुरको?
मेरो त 5 वर्षदेखि नै हो। पछि 5 वर्षसम्म देख्ने, त्यहाँबाट 3 महिना बिरामी भएर, 3 महिना बिरामी भएपछि चाहिँ अनि यस्तो भएको।
5 वर्षसम्म देख्नुहुन्थ्यो? हजुर। आँखा देख्नु भएन।
हजुर, नदेख्ने भयो।
को को हुनुहुन्छ घरमा हजुर तपाईँको?
घरमा त भाइ दाजुभाइहरू मात्रै हो।
दाजुभाइहरू छ।
हजुर।
तपाईँ यसरी काठमाडौँ आउनुभएको कति वर्ष भयो हजुर?
म यता आएको 73 सालदेखि हो।
हजुर,
म 73 सालदेखि काठमाडौँ आएको।
2073 सालदेखि आउनुभएको।
हजुर।
भूकम्पपछि आउनुभयो हो?
हजुर, भूकम्पपछि हो।
भूकम्पमा घरहरू केही भयो कि भएन तपाईँको?
सबै भत्किएको हो, छैन।
सबै
सबै गयो?
हजुर।
भत्किएको अहिलेसम्म लगाउन सकेको छैन, नगरपालिकाले पनि उ गरेको छैन। नगरपालिकामा अस्ति भर्खर उहाँको कार्ड थियो, पढ्नु भएको छैन, यसरी किन खाने मान्छे होइन।
हजुर।
अब उहाँको कार्ड रातो थियो, अहिले चाहिँ निलो बनाइदियो, कार्ड दियो।
हजुर।
अब ख वर्गमा ल्याइदियो, अब 12,000 आउने ठाउँमा 6,000 मात्रै आउने बनाइदियो।
ए हजुर।
अब म अब 12को इक्जाम दिने हो, मैले त पढेको छु नि, मैले केही गर्न सक्छु नि त। अब केही उ नगरे पनि मैले अब इक्जाम दिँदैछु।
तपाईँ पढिरहनु भएको छ तपाईँले? अब 12 को इक्जाम दिँदै हुनुहुन्छ?
अब 12को इक्जाम दिने, 11को फाइनल भयो, पास भयो।
ए हे, अनि हजुर हजुर।
अब 12को इक्जाम दिएर अब यही वैशाखको दोस्रो हप्ता इक्जाम छ। अब इक्जाम पनि छ, इक्जाम गऱ्यो भने
ए हजुर। तपाईँहरूको दृष्टिविहीन स्कुलमै पढ्नुहुन्छ नि होइन?
होइन साइटर स्कुलमा पढ्ने हो हामी त, सिम्पल स्कुलमा पढ्ने हो।
हो?
हामीले सुनेको आधारमा लेख्ने हो भाइ, सुनेको उहाँले भन्नुहुन्छ, हामीले सुन्ने हो, अनि राइटरलाई भन्ने हो, त्यसरी पढ्ने हो।
हजुर।
हामीले सुनेको आधारमा पढ्ने हो, त्यसरी हामीले पढिरहेछौँ। के गर्नु, कतैबाट केही छैन भाइ। अब यतिबाट यो मिडियाबाट कसैले सहयोग गर्न चाहनुहुन्छ भने यस्तो ऊ भइदिएको भए एकदम खुसी हुन्छ कि।
तपाईँको फोन नम्बर भनिदिनुहोस् त मलाई, कसैले तपाईँलाई फोन गर्नुभयो या त तपाईँ त 12 कक्षा पढ्नुभएको मान्छे रहेछ, अब जाँच आउँदो रहेछ तपाईँको, यसरी बाटोमा बसाए त अर्को झन् समस्या होइन, दुवैजना दृष्टिविहीन हुनुहुन्छ, कोही छन् कि छैनन् आफन्तहरू हेर्ने सहयोग गर्ने?
हजुर हजुर, त्यही भने हो भने त्यही भने कोही छैन। त्यस्तो भइदिएको भए मैले यसरी यो बाटोमा मागेर बसेँ भाइ, त्यस्तो भइदिएको भए म मागेर बस्ने थिइनँ भाइ। त्यस्तो
मैले यसो तपाईँलाई कुरा गरेँ, तपाईँ खुसी हुनुभयो सुरुमा, म यस्तो यस्तो ठाउँबाट हो, म कुरा गर्न सक्छु हजुरसँग भन्दा धेरै खुसी हुनुभयो तपाईँ।
हजुर, म एकदम खुसी छु। एकदम म एकदम खुसी भयो, किनकि मिडिया ठाउँमा पुग्यो भने अरूले पनि यसो सहयोग गर्न पाए मलाई कति खुसी हुन्छ कि। सानो किन नहोस् कि, यति सानो खुसी, यति सानो हुन्छ क्या,
हजुर हजुर।
न सानो।
दाइ तपाईँहरूको सल्लाह हुन्थ्यो कि हुँदैन थियो दाइ हजुर? यसो मिडियातिर जान पाए हुन्थ्यो, कोही आएर बोले हुन्थ्यो भन्ने।
अब खै अहिलेसम्म भेटेकै थिएन सर, अब भेट्या भए त हुन्थ्यो भनेको।
मेरो नाम सुन्नुभएको थियो टुकी नेपालको भाइ भनेर?
हजुर, छैन त्यो।
कहीँ कतै सुन्नुभएको थियो तपाईँले?
मैले एकचोटि सुनेको थिएँ,
सुन्नुभएको थियो है।
मैले पनि थिएन अहिलेसम्म।
आज कति कमाउनु भयो तपाईँहरूले यहाँ बसेर?
एकचोटि सुनेको थिएँ। अब त्यही आज 1200-1300 कमाइयो होला।
1200-1300 रुपियाँ कमाउनु भयो।
त्यही पनि बिहान नै आएको, खाना पनि अब त्यही हो, खाना खान पाइएछ।
खाना खानु भएको छैन? नानीले के खायो त बाबुले?
एउटा फ्रुटी खायो, अनि बिस्कुट दिनुभएको थियो, बिस्कुट खायो।
हजुर हजुर।
एउटाले ऊ दिनुभएको थियो, मोमो दिनुभएको थियो, त्यही खायो।
कतिचोटि यसरी भोकै बस्नुभयो, कति दिन?
धेरै दिन बसेको छु भाइ, के भन्नु त्यो व्यथाहरू। लकडाउनमा पनि त्यसरी बस्यो, कसैबाट आउनु त आयो, त्यसरी क्यासहरू आएन।
हजुर हजुर
अब कहिले बिरामी हुँदाखेरि, कहिले गर्दाखेरि त्यसरी पानी नपाएर पनि बसिएको छु। तातो पानी नगरेर पनि, तताउन ग्यास नभएर पनि त्यसरी बसिएको छ भाइ।
हजुर।
त्यस्तो गरिकन बसिएको छ। राम्रोसित अब त्यही हो, अब कोठा भाडा तुरुन्तै चाहिन्छ, कोठा भाडा 4500 भाइ।
कति छ कोठा भाडा? 4500 रुपियाँ छ।
हजुर, यसै गरिकन तिर्ने हो, तुरुन्तै महिनामा नपुग्दै आउँछन्, महिना नपुग्दै अनि तुरुन्तै ल्याऊ भनेर आउँछन्।
हजुर।
के गर्नु, अर्काको घरमा बसिएको दिनै त पर्यो।
हात अगाडि बढाउनु त तपाईँको हात अगाडि बढाउनु त, त्यसरी होइन।
कसरी?
ले हात समात्नुहोस् त, यो समात्नुहोस् ल। यो मेरो आमाको तर्फबाट है हजुरलाई 1000 रुपियाँ छ ल।
हस्, thank you, धेरै धेरै धन्यवाद। यो त म गुण कहिल्यै बिर्सिन्न, आज एकदम खुसी भएँ है।
मेरो आमा अमेरिका बस्नुहुन्छ है।
हजुर हजुर हजुर
मेरो आमाको नाम पासाङ शेर्पा हो है।
हजुर हजुर
म धेरै माया गर्छु है।
हजुर।
अनि उहाँबाट मैले धेरै शिक्षाहरू सिकेको छु है।
हजुर।
अनि मेरो मन सफा छ, मेरो मनमा कुनै पनि पाप छैन।
हजुर।
तपाईँहरू जस्तो मान्छे देख्दाखेरि अरू फर्केर हिँड्छन् होला, मलाई फर्किन मन लाग्दैन है।
हो, एकदम एकदम गुड।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ
ए भगवान् सरी आउनुभयो के भाइ, तिमी हजुर भगवान् सरी आउनुभयो। अब हजुरलाई के कसरी धन्यवाद दिउँ, यति भए पनि मलाई आजको छाक टर्यो के। अब भोलि के खाउँ भन्ने 2 दिनको लागि त टर्यो नि, मलाई 2 दिनको छाक टर्यो के, मलाई एकदम खुसी लाग्यो हजुर जस्तो।
हजुर। फेरि पनि भनिदिनु त तपाईँको फोन नम्बर, कसैले तपाईँलाई भेट्न चाहनु, तपाईँको सुन्दरीजल भन्नुभयो होइन बस्ने ठाउँ, सुन्दरीजलमा कोही आएर भेट्न चाहनुभयो या त तपाईँलाई कसैले?
ए हजुर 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 हजुर। सुन्दरजल भन्दा नि नामगेल भन्दा अलिकता माथि भनेपछि कुमारी बैङ्क भनेपछि चिन्छन्।
हजुर।
सुन्दरजल पुग्नु पर्दैन, अलिकता त्यही कुमारी बैङ्क भनेपछि जसले पनि चिन्नुहुन्छ।
ए हजुर, हजुरको फोन नम्बर भनिदिनुहोस् त हजुर।
अँ फोन नम्बर भनिदिउँ, 98 47 56 10 55।
हजुर हजुर। 9847561055 है।
55। हजुर हजुर हजुर।
मैले ठिक भने नि नम्बर?
98 47 56 10 55।
हजुर, 1055 है।
हजुर हजुर।
दाइ त अलि बोल्नु हुँदैन रहेछ, कसरी लभ गर्नुभयो तपाईँले उहाँसँग?
म अलि धेरै बोल्दिनँ, ठिक्क मात्रै।
धेरै बोल्नुहुन्न है। भूकम्पमा कोही पर्नु भयो कि भएन?
हजुर।
घरको कोही पर्नु भएको थियो कि थिएन भूकम्पमा?
परेन हाम्रो त, हाम्रो चाहिँ परेन कोही पनि।
कोही पनि परेन है। अरू त पर्यो होला नि त, गाउँ आफन्तहरू त परे,
आफन्तमा मेरो परे, आफ्नै परे जति कोही पनि परेन।
कोही पनि परेनन्।
हजुर।
सिन्धुपाल्चोक भन्नुभयो होइन?
सिन्धुपाल्चोकमा हो, तर भए नि हाम्रोमा आफन्तको चाहिँ कोही परेनन्।
हजुर।
अरे वारिपारीको त अरूहरू त पऱ्यो पऱ्यो पऱ्यो।
मेरो आमालाई के भन्न मन छ त हजुर दिदी?
हजुर, धेरै धेरै धन्यवाद आमा। हामीलाई, हामी जस्ता गरिबहरूलाई तपाईँले हेर्नुभएको रहेछ, शिक्षा दिनुभएको रहेछ भाइलाई। अझै अझै गरिकन सबैलाई त्यस्तै गरिकन हेर्नु होला। म यति धेरै धेरै खुसी भएको छु। धन्यवाद, धेरै धेरै धन्यवाद आमा हजुरलाई।
हुन्छ, धेरै धन्यवाद छ है त।
हस्
छोराको अनुहार एकचोटि देखाइदिनु त, यता हेर त छोरो, ओ मेरो छोरो बाबु, कति राम्रो छोरो है।
छोरो हेर त।
हुन्छ, धन्यवाद छ है त।
हस्, thank you भाइ, धेरै धेरै धन्यवाद है।
हस् हस् त, नमस्ते। हस् नमस्ते।
गएका हुन्छौँ, कसै मिडिया पनि आउँदैन। अरूलाई त कसैको बुढा छुटिएको हुन्छ नि, कसैको बुढी लगेर भागेको हुन्छ नि, त्यस्तोमा त अगाडि पुग्छ मिडिया। जस्तै हामी यसरी बाटोमा बसिरहेछौँ, त्यसैकन तपाईँहरूलाई कतिको दुःख छ के छ भनेर कसै मिडिया आउँदैन भन्ने भुटभुटाउँदै आएँ कि म गाडीमा एक्लै बुढासित कुरा गर्दै आएको।
हजुर हजुर।
फेरि अलिअलि भएको भत्ता पनि काटिदियो, के गरिकन खाने होला भन्ने यस्तै गरिकन आएको थिएँ। जे होस् आज मैले मनको सोचेको पुग्यो।
हस्, म एकचोटि तपाईँहरूको घरमै आउँछु नि है। के आवश्यक छ मैले सक्ने सहयोग म आफूले सक्ने गर्छु है।
हस् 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 भाइ, हस् हस् भाइ, म हस् हस्।
यति उति भन्दिनँ दिदी है, ठुलो कुरा गर्न मलाई नै आउँदैन है।
त्यति होइन होइन भाइ, यति सानो भए पनि हाम्रो लागि एकदम महल भयो कि, यति भए पनि हामीलाई त भगवान् जस्तो शरीर भयो कि।
हजुर।
धेरै ठुलो पनि दिनु भन्दैनौँ हामीले होइन, हामीलाई ठुलो पनि चाहिएको होइन, त्यत्रो ठुलो सपना पनि देखाउनु पनि हुँदैन।
हजुर।
अब त्यही हो, थोरै भए पनि हामीलाई राहत मिले पनि एकदम खुसी हुन्छौँ क्या, किनकि हामी त्यतिबाट पीडित भएको हो नि त, सबैबाट पीडित भएको, थोरै कहाँबाट आउँछ कि भन्ने आश हुन्छ हामीलाई, आश त्यस्तो हुन्छ क्या, कतैबाट आउँछ कि कतैबाट ऊ हुन्छ कि भनेर आश हुन्छ।
हस्। ए हस्, हुन्छ ल, धेरै धन्यवाद छ है त।
हस् हस्
हस्, खुसी हुनुहोस्, राम्ररी बस्नुहोस् है त।
हस् हस्।
हुन्छ दाइ, हस्, नमस्ते।
हस्, धन्यवाद।
नमस्ते हजुर, हस्, बाई बाई।